26 दिन भइसक्यो, होसै छैन, होसै आएन बाबुको।
26 दिन भइसक्यो यहाँ ल्याएर राखिरहनु भएको।
पुरै भेन्टिलेटर, अब आइसियुको सारा बोल्छ भने बोलायो, अह बोल्दै बोल्दैन। त्यही बोलाउँदा नि बोलेन।
नरुनु तपाईँ।
मैले सोचेको पनि थिइनँ कि मेरो म्यामको आँखाबाट यसरी आँसु झर्छ भनेर। प्लिज जति पनि हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनुहोस्।
यो एकदमै हैन दुःखको टाइम हो हैन, हामी कोही पनि।
बाबु अहिले बोल्दैन, आँखा मात्रै चलाउँछ, बोल्दैन, होसै छैन बाबुको। बेसरी पछारिरहेछ बाबु। अनि छातीका करङका भाँटा नि 8वटा भाँचेको, अनि खुट्टै भाँचेको, अनि टाउको त नर्मल छ भन्नुहुन्छ, अनि होस चाहिँ छैन।
हिँड्नु नजान्नेलाई हिँड्न सिकाउने, ठाउँ देखाइदिने, यो बोल्नुपर्छ त्यो बोल्नुपर्छ। उहाँले चाहिँ हामीलाई धेरै साथ दिनुभयो, सहयोग गर्नुभयो। आज उहाँको छोराको यस्तो अवस्था हुँदा चाहिँ हामीले के गर्नु नसक्नु, कसरी जोगाऊँ कसरी बचाऊँ जस्तो चाहिँ हामीलाई लागिरहेको छ।
गायकारमा रुचि थियो।
त्यही भएर गाह्रो छ। हामीलाई त्यत्रो सहयोग गर्नुभयो, हामीले केही गर्नु सकेका छैनौँ होइन, किनभने आर्थिक कमजोर पनि छ। देश विदेशमा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला भन्ने त्यो आशा गरेका छौँ।
तर मिना दिदी एकदम महान हुनुहुन्छ। उसले कति आफूसँग खर्च नभए नभए पनि हामी जस्तो महिला पीडितलाई गाडी सिकाउनुहुन्छ। तर म पनि एकदम पीडित हो, मेरो पनि बुढा हुनुहुन्न, मेरो बुढा बित्नु भएको थियो। त्यसमा पनि दिदीले मलाई एकदम खुसी साथले 2-3 महिना गाडी आऊ बहिनी सिक राम्रोसँग भनेर सिकाउनु, अब लाइसेन्स निकाल्नेमा तयारी थियो। यो बच्चा भने एउटै, सबैको एउटै हो, हामीले उसलाई सहयोग गर्नुपर्छ। मैले त केही सहयोग गर्न सक्दिनँ, मेरो त बच्चा सानो छ दुईवटा दुईवटा, त्यस कारण मैले सहयोग गर्न सक्दिनँ। र पनि सबै नेपालीहरूले बुझेर जति सक्दो मिना दिदीलाई सहयोग गरिदिनु भन्न चाहन्छु। हेर्नु यस्तो अवस्थामा बिचरा एकदम ऊ मिना दिदी एकदम महान हुनुहुन्छ, आफूसँग केही खर्च नभए पनि।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, तपाईँहरूले फ्रेममा देखिरहनु भएको दिदी हुनुहुन्छ, मिना चन्द दिदी हुनुहुन्छ। दिदीको बारेमा धेरै सुन्नुभएको होला। उहाँले पीडित महिलाहरूलाई चाहिँ फ्रीमा गाडी सिकाउनुहुन्छ। केही दिन अगाडि पनि हामीले उहाँको भिडियो चाहिँ तपाईँहरूमा प्रस्तुत गरेका थियौँ। दिदीले चाहिँ जो पनि पीडित महिला हुन्छ, जसलाई चाहिँ आफ्नो श्रीमानबाट हेला गरेको हुन्छ, उहाँहरूलाई चाहिँ दिदीले चाहिँ फ्रीमा गाडी सिकाउने, उहाँहरूको भविष्य चाहिँ उज्जवल बनाउने काम गर्नुहुन्थ्यो। तर अहिले चाहिँ मिना दिदी एकदमै पीडामा हुनुहुन्छ। उहाँको चाहिँ छोराको चाहिँ एक्सिडेन्ट भएको हुनाले यतिखेर हामी चाहिँ हस्पिटलमै आएका छौँ। केही हेल्प होस् भन्ने हिसाबले चाहिँ आज हामीले यो भिडियो बनाएका छौँ। धेरै खर्च भइसकेको छ, किनभने अहिले बाबुको अवस्था मैले स्वयं हेरेर पनि आएँ, आइसियुमा हुनुहुन्छ उहाँ। बोल्नै सक्ने क्षमता र हेर्ने केही उहाँले केही फिल पनि गर्नुभएको छैन। र मैले फोटो पनि खिच्ने थिएँ, तर फोटो खिच्न नमिल्ने भएकोले चाहिँ मैले यो फोटो तपाईँहरूमाझ प्रस्तुत गर्न पाइनँ। र के भएको थियो खास गरी कुरा हामीलाई डिटेलली थाहा छैन। हामी दिदीसँग पनि कुरा छौँ र दिदी चाहिँ अहिले बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न, किन भन्दाखेरि अब छोरा यो अवस्थामा हुनुहुन्छ, कोही बुवा आमा पनि बोल्न सकिँदैन, स्वयं हामीलाई पनि बोल्न गाह्रो भइरहेको छ। र के हो कुरा त्यसबारे कुरा हुन्छ। र यो भिडियो मेन बनाउनुको मोटिभै दिदीलाई चाहिँ केही सहयोग होस् भनेर हो, किनभने दिदीसँग आफै पैसा नभए नभए पनि उहाँले चाहिँ एउटा महिलाहरूलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो, गाडी सिकाउनुहुन्थ्यो र धेरैजनाले उहाँले गर्नुभएको कामलाई मन पनि पराइदिनु भएको थियो होइन। र दिदीले गर्नुभएको कामलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ भने चाहिँ दिदीलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सहयोग चाहिँ गरिदिनु होला। र दिदी अहिले के छ बाबुको अवस्था?
अब बाबु अहिले बोल्दैन, आँखा मात्रै चलाउँछ, बोल्दैन, होसै छैन बाबुको।
होसमा आउनु भएको छैन।
26 दिन भइसक्यो, होसै छैन, होसै आएन बाबुको।
26 दिन भइसक्यो यहाँ ल्याएर राखिरहनु भएको।
पुरै भेन्टिलेटर, अब आइसियुको सारा बोल्छ भने बोलायो, अह बोल्दै बोल्दैन। त्यही बोलाउँदा नि बोलेन।
नरुनु तपाईँ। के भन्नुहुन्छ डक्टरले? अब 26 दिन एक महिना हुन लागिसकेछ होइन,
लामो समय लाग्छ भन्नुभएको छ।
के भएको थियो? के एक्सिडेन्ट भएको भन्नुभयो तपाईँले? खास गरी के कसरी भएको थियो एक्सिडेन्ट?
पानी ट्याङ्करले हान्या रहेछ। बाबु पछाडि बसेको, बेसरी पछाडि रहेछ बाबु। अनि छातीका करङका भाँटा नि 8वटा भाँचेको, अनि खुट्टै भाँचेको, अनि टाउको त नर्मल छ भन्नुहुन्छ, अनि होस चाहिँ छैन।
जिउहरूमा चाहिँ लागेको छ। कति वर्षको हुनुहुन्थ्यो?
बाबु 18 वर्षको।
18 वर्ष। के गर्नुहुन्थ्यो?
बाबु त काम गर्थ्यो, अनि बाबासित, उसको बाबासित सँगै एउटै अफिसमा अनि पढ्थ्यो।
काम पनि गर्नुहुन्थ्यो, पढ्नु पनि हुन्थ्यो, दुवै गर्नुहुन्थ्यो। जे होस्, यति 18 वर्षको उमेरमा
जे होस् आफ्नो खर्च उसले आफै पढेर गरेको थियो।
कति खर्च लाग्यो? यो 26 दिन भन्नुभयो तपाईँले, ग्रिन सिटी हस्पिटलमा राख्नु भएको छ,
15 लाख जति गइसक्यो।
15 लाख।
हजुर,
दिनको कति खर्च हुन्छ?
भन्न सकिन्न। बिहानै फर्स्टमै लाग्छ 19,000देखि 30,000सम्मको औषधि लाग्छ। दिनभरि फेरि औषधि भन, अनि आइसियु चार्ज, डक्टर चार्ज भन। अनि
तपाईँ नरुनु, ठिक हुन्छ। र दिदीहरू पनि हुन्छ, दिदीहरू यहाँ पछाडि बसिरहनु दिदीहरू चाहिँ मिना दिदीले नै होइन सहयोग गर्नु। दिदीलाई त तपाईँहरूले पहिला पनि देख्नुभएको होला। र दिदी के छ अहिले?
नमस्ते, म निर्मला तामाङ, नेपाल यातायात महिला चालक समूहको कार्य सदस्य। म पनि गाडी सिक्ने त मलाई ठुलै सोचमा थियो, तर मलाई मेरो रोगको छारे रोग छ, मलाई चाहिँ कतिखेर ढल्छ भन्नु सकिन्न, तर भए पनि मलाई सोख सिक्ने सोख चाहिँ एकदमै छ मलाई। तर हामीलाई चाहिँ उहाँले धेरै सहयोग गर्नुभयो, धेरै सिकाउनु भयो। हिँड्नु नजाने 6 महिनाको पछिको बच्चालाई जस्तै उहाँ मिना दिदीले चाहिँ हिँड्नु नजानेलाई हिँड्न सिकाउने, ठाउँ देखाइदिने, यो बोल्नुपर्छ त्यो बोल्नुपर्छ, उहाँले चाहिँ हामीलाई धेरै साथ दिनुभयो, सहयोग गर्नुभयो। आज उहाँको छोराको यस्तो अवस्था हुँदा चाहिँ हामीले के गर्नु नसक्नु, कसरी जोगाऊँ कसरी बचाऊँ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। अनि यहाँ अब लगभग 26 दिन भइसक्यो, आज फागुन 2 गते बेलुका 9:30 बजेको घटना हो यो चाहिँ। अनि उहाँलाई चाहिँ अहिलेसम्म होस आएको छैन। आज 15-16 लाख जति उहाँको खर्च भइसक्यो। यहीँ ग्रान्डी हस्पिटलमा 8 घन्टा गई 2 लाख चान्चुन हामीले बुझाएर पेमेन्ट गरेर यहाँ डिस्चार्ज गरेर ल्याएको यता चाहिँ।
त्यो चालक चाहिँ के भाग के छ?
त्यो चालक चाहिँ थुनामा छ कि क्या हो?
चालक चाहिँ थुनामा छ, पानी ट्याङ्कर लानेर छ। अस्तिसम्म चाहिँ उहाँ पनि यहाँ जति हुन्छ खर्च हामी उपचार गर्ने क्रममा चाहिँ हामी छ, अक्रोसमा आउनु हुँदैन, मिल्नुपर्छ, जति सक्ने खर्च गर्नुभएको छ अहिले भन्नुभएको थियो उहाँले चाहिँ। अहिले चाहिँ खै हामीले नदेखेको पनि धेरै दिन भइसक्यो उहाँलाई चाहिँ, देखेको छैन हामीलाई चाहिँ।
दिनुभएको छैन। उहाँबाट केही खर्च केही आएको छ कि छैन पैसा?
अहिले खै म चाहिँ अब एक हप्ता भयो गाउँबाट भर्खर हिजो आएको, अनि त्यसको बिचको कुरा चाहिँ मैले केही थाहा भएन। अस्ति एक हप्ताभन्दा अगाडिको चाहिँ 2 लाख चन्चुन चाहिँ उहाँबाट पेमेन्ट भयो भन्नुभएको थियो उहाँ दिदीले नै। अनि पछिको कुरा चाहिँ जानकारी मलाई आएको छैन।
2 लाख मात्र हो दी उताबाट आएको,
हजुर,
जुन चाहिँ त्यो चालकले जो एक्सिडेन्ट भयो नि,
उसित पैसै छैन भन्छ, छैन रे उसित खर्च गर्ने पैसै छैन भन्छ।
उताबाट केही छैन, तपाईँले आफै जुटाइरहनु भएको छ पैसा चाहिँ।
मैले मसिन भए गर्थेँ भन्छ। एउटा अन the स्पटै गयो, अब उसलाई नि दिन पर्यो, यता नि अब नसक्ने भएँ के गर्नुहुन्छ भन्छ।
बाबु के भन्नुहुन्थ्यो पहिला, अब के बन्ने इच्छा थियो छोराको?
छोराको होटल म्यानेजमेन्ट पढ्ने अनि गाइड बन्ने, गायकारमा रुचि थियो।
गायिकाको रुचि थियो। तपाईँ नरुनु। र अघि पनि मैले भने यो भिडियो हामीले मेन बनाउनुको मोटिभै दिदीलाई चाहिँ केही सहयोग होस् भनेर हो, किनभने दिनकै 50,000 खर्च हुन्छ भनेपछि एउटा आम मान्छेलाई त्यति खर्च गर्नु दिनमा सकिँदैन र होइन, दिदीले त त्यही पनि पीडित महिलाहरूलाई पहिल्यैदेखि नै सहयोग गर्दै हेल्प गर्दै आइरहनु भएको छ। र अरू दिदीहरूसँग नि हामी कुरा गर्नेछौँ, किनभने दिदी चाहिँ अहिले बोल्ने अवस्थामा हुनुहुन्न उहाँ चाहिँ, त्यही भएर दिदीले नै सहयोग गर्नुभएको दिदीहरूसँग हामी कुरा गर्नेछौँ।
अहिले यहाँ बसाइ लाजिमपाट होइन, किनभने मेरो उहाँ गुरुआमा हो, मलाई गाडी सिकाउनु भयो, सिकाएर अब सम्पूर्ण पर्फेक्ट भएर मैले यो उ गरेको थिएँ, मेरो उहाँले सिकाउनु भयो होइन। अनि उहाँलाई चाहिँ अहिले यत्रो बज्रपात परेको छ। अस्ति अब 2 गते राति शुक्रबार 9:30 बजी यो घटना भयो। हामी त अब खानासाना खाएर सुत्न लागेको थियौँ। राति फोन आएपछि हामीलाई त्यत्रो सहयोग गर्नुभएको थियो, निःशुल्क सिकाउनु भयो होइन।
सबै महिलालाई उहाँले निःशुल्क सिकाउनुहुन्छ होइन?
सबै महिलाहरूलाई निःशुल्क अहिले उहाँलाई त्यस्तो परेको छ। आर्थिक अवस्था कमजोर छ, यत्रो पैसा लागिसक्यो, दिनमा 50,000 60,000 लाग्छ। एकचोटिको बिल हजुरको 30,000 35,000को बिल आउँछ। एकचोटि दबाई ल्याएको दिनमा 3-4 खेप दबाई ल्याइन्छ। त्यो कति लाग्छ त्यो अब काउन्ट गरेरै ऊ हुन्छ होइन, त्यत्रो लाग्छ। अहिले बच्चाको होस आएको छैन, यत्रो 26-27 दिन भइसक्यो, अहिलेसम्म होस किन आएन, के कारणले आएन भन्ने यो केही बुझ्न सकेको छैन हामीले होइन। अहिले उहाँलाई चाहिँ कोमामा गएको छ भन्ने कुरो सुन्नुभयो, उहाँ रोएको रोइ हुनुहुन्छ कि, त्यही भएर गाह्रो छ। हामीलाई त्यत्रो सहयोग गर्नुभयो, हामीले केही गर्नु सकेका छैनौँ होइन, किनभने आर्थिक कमजोर पनि छ। देश विदेशमा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला भन्ने त्यो आशा गरेका छौँ।
पक्कै पनि हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ मिना दिदी। मिना दिदी यस्तो महिला हुन्छ जसले चाहिँ आफू पीडामा भए भए पनि, आफू नखाई भए पनि अरूलाई चाहिँ खुवाउने सोचको दिदी हुन्छ। त्यही भएर हामी 3 करोड नेपाली मिलेर नै उहाँलाई चाहिँ केही सहयोग गर्नुपर्छ, किनभने उहाँले 3 करोड महिलाहरूले नै खेप्नु परेको पीडाहरूलाई नै सम्झेर र हरेक महिलाले चाहिँ पीडा खेप्नु नपरोस् भनेर एउटा निःशुल्क ड्राइभिङ सेन्टरै खोल्नु भएको थियो। र अर्को दिदी पनि हुनुहुन्छ, उहाँ दिदीसँग नै हामी केही कुरा गर्छौँ। दिदी,
धन्यवाद। म सरस्वती, म हाल चाबेल बस्छु, तर मिना दिदीको छोरा एक्सिडेन्ट परेर हेर्नु यत्रो दिन भइसक्यो, अहिलेसम्म होस आएको छैन। तर मिना दिदी एकदम महान हुनुहुन्छ, उसले कति आफूसँग खर्च नभई नभए पनि हामी जस्तो महिला पीडितलाई गाडी सिकाउनुहुन्छ। तर म पनि एकदम पीडित हो, मेरो पनि बुढा हुनुहुन्न, मेरो बुढा बित्नु भएको थियो, त्यसमा पनि दिदीले मलाई एकदम खुसी साथले 2-3 महिना गाडी आऊ बहिनी सिक राम्रोसँग भनेर सिकाउनु, अब लाइसेन्स निकाल्नेमा तयारी थियो। दिदीको छोरा यस्तो एक्सिडेन्ट परेर अहिले दिदीले केही गर्नु सक्नु भएको छैन। दिदीलाई जति सक्दो 3 करोड नेपालीले एकदम सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। एकदम छिटोभन्दा छिटो उ गरिदिनु, हेरिदिनु होला। हाम्रो यो बच्चालाई राम्रोसँग बचाउनु, अहिलेसम्ममा होस आएको छैन, यत्रो दिन भइसक्यो। त्यही माथि उसलाई निमुन्ने पनि भएको छ भनेर, छाती खराब छ, एकदम छ भनेर भन्ने सुन्छौँ। हामीलाई पनि धेरै गाह्रो छ। सब बच्चा भन्ने सबैको एउटै हो र सबैले बुझिदिनु कि यो बच्चा भन्ने एउटै, सबैको एउटै हो, हामीले उसलाई सहयोग गर्नुपर्छ। मैले त केही सहयोग गर्न सक्दिनँ, मेरो त बच्चा सानो छ दुइटा दुइटा, त्यस कारण मैले सहयोग गर्न सक्दिनँ। र पनि सबै नेपालीहरूले बुझेर जति सक्दो मिना दिदीलाई सहयोग गरिदिनु भन्न चाहन्छु। हेर्नु यस्तो अवस्थामा बिचरा एकदम ऊ मिना दिदी एकदम महान हुनुहुन्छ, आफूसँग केही खर्च नभए पनि हामी जस्तो एकल महिला, बुढा नभएकोलाई, बुढाले छोडेकोलाई यस्तो उसले धेरै सहयोग गर्नुहुन्छ। अब यो दिदीले उसको छोरा एकदम राम्रो भएपछि उसले फेरि अरूलाई पनि यस्तै गरी सहयोग गर्नुहुन्छ पछि गएर। अहिले त अब उसँग नभई नभई यत्रोसम्म गर्नुभएको छ भने भोलि पनि गर्नुहुन्छ। त्यही भएर एकदम मिना दिदीको छोरालाई हामीले बचाउँ, उ गरौँ सबै नेपाली मिलेर होइन। यत्रो नेपाली छ, देश विदेशमा हुने नेपालीहरूले सबैले सहयोग गर्न भन्न चाहन्छु।
दिदी हजुरको शुभ नाम
नमस्ते, मेरो नाम चाहिँ अवसर राई हो। हजुर, म चाहिँ मिना म्यामलाई चाहिँ मैले ड्राइभिङबाटै चिने हो।
कति वर्ष भयो दिदीलाई चाहिँ?
मैले चिनेको त्यस्तै 6 महिना भयो। हल्दरमा हामी म्यामसँग यतिको नजिक भयो, तर हामीले म्यामलाई यति धेरै, म्यामले हामीलाई सपोर्ट गर्दै जानुभएको थियो होइन। हामीले चाहिँ म्यामको आसपासमा गर्दै गएको थियौँ, तर दुर्भाग्यवश म्यामलाई यस्तो हुनु पुग्यो। म जति पनि यो मिडियाहरूबाट भन्छु कि म्यामलाई सहयोग गर्नलाई अरू पनि मिडिया आएर सहयोग गरिदियोस्, किनभने त्यो बेलामा परेको बेलामा जसले पनि सहयोग गर्ने राम्रो हुन्छ। मिडिया भनेको राम्रो कुरा हो होइन। मैले सोचेको पनि थिइनँ कि मेरो म्यामको आँखाबाट यसरी आँसु झर्छ भनेर। जति पनि हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनुहोस्।
यो एकदमै होइन दुःखको टाइम हो होइन, हामी कोही पनि यति धेरै बोल्न पनि सक्दैनौँ र मैले अघि पनि भनेर अहिले पनि भन्छु होइन, हामी सबैजना मिलेर चाहिँ मिना दिदीलाई चाहिँ सहयोग गर्नुपर्छ, किनभने उहाँले चाहिँ धेरै एकल महिलालाई र विशेष गरेर पीडित महिलाहरूलाई चाहिँ उहाँले एकदमै हुन्छ नि केही गर्न सकोस्, ऊ पनि समाजमा बलियो होस्, आफ्नो आफ्नो कमाइले आफै नै पाल्न सकोस् भनेर एकदम सहयोग गर्ने महिलामा पर्नुहुन्छ।
सहयोग हौसला सहयोगहरू दिनुहुन्छ उहाँ दिदी एकदम महान हुनुहुन्छ। त्यही भएर सबैले म त्यही भन्न चाहन्छु, उसलाई पनि होइन सबै नेपालीहरू मिलेर उसलाई सहयोग गरिदिनु होला। यो मिडियाहरूले पनि सबैजना मिलेर आइदिएर यस्तो सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामी जस्तो एकल महिलाले यत्रो, म पनि कहाँ पुगेर पछाडिसकेको मान्छे हो, तर दिदीको नम्बर थाहा पाएर म यहाँ आएर म अहिले धेरै अगाडि बढिसकेको छु, किनभने म पनि आफ्नो कमाइमा आफै उभिन सक्छु भनेर आँट भइसक्यो नि, यहाँसम्म गर्नुहुन्छ दिदीले। तर दिदीलाई एकदम सबैजना मिलेर सहयोग गरिदिनु भन्न चाहन्छु म पनि।
दिदी यता होइन, किनभने मिना दिदी त बोल्ने अवस्थामा हुनुहुन्न र उहाँले चाहिँ स्वयं मान्छे पनि चिन्न अहिले गाह्रो भइरहेछ, किनभने दिदी आफै पनि कमजोर भइरहनु भएको छ र कमजोर चाहिँ नहुनु भन्ने हामी चाहिँ आग्रह गर्न चाहन्छु होइन। जति धेरै टेन्सन लियो त्यति नै पीडा थपिरहन्छ। तपाईँ नै यसरी कमजोर भयो भने कसरी छोरालाई हौसला मिल्छ होइन? आमा नै यसरी कमजोर भएपछि त्यो आमा चाहिँ कमजोर हुनु हुँदैन। र दिदीले नै हामीलाई फोन गरेर भन्नुभएको थियो यो घटनाबारे चाहिँ होइन।
हजुर, यहाँ 26 दिन भयो भाइ चाहिँ आइसियुमा बसेको। अनि दिदीको अवस्था एकदमै गाह्रो छ, हजुरले पनि देखिसक्नुभयो आइसियुमा भाइ अब त्यस्तो छ, सास मात्रै फेरिरहेको छ उसले, होस चाहिँ आएको छैन उसको। भाइको अवस्था एकदमै नाजुक छ, धेरै नै नाजुक छ। दिदीले पहिला धेरै दुःख पाएका धेरै महिलाहरूलाई उठाउनु भयो, अहिले सबैले उठाउनु दिदीलाई। दिदी अहिले उठ्नै नसक्ने अवस्थामा हुनुहुन्छ, एकदमै नाजुक छ दिदीको अवस्था नि अहिले, सबैले उठाउँ भन्छु म चाहिँ।
तपाईँले कति भयो दिदीलाई भेट्नु?
दिदीलाई भेटेको हामीले कति 5-7 महिना अगाडिदेखि हो। दिदीकोमा हामी त्यहाँ गएको थियौँ ड्राइभिङ सेन्टरमा, अनि फेरि हामीले नि लाइसेन्स झिक्नु पऱ्यो भनेको थियौँ, अनि बिचमा त्यस्तै घर जाने काम पऱ्यो, लाइसेन्स चाहिँ झिकेनौँ। अनि फेरि यहाँ हामीले नि कति 8-10 दिन अगाडि मात्रै थाहा पाएको भाइलाई यस्तो भयो भनेर।
दर्शकलाई के आग्रह गर्न चाहनुहुन्छ?
दिदीले धेरै दुःख पाएको धेरै धेरै महिलाहरूलाई गर्नुभएको छ सहयोग। पहिलाको भिडियोहरू नि हेर्न सक्नुहुन्छ उहाँले। दिदीलाई सहयोग गर्नुहोस् भन्छु।
पक्कै पनि हामी सबैजना यही नै आग्रह गर्न चाहन्छौँ कि मिना दिदीलाई चाहिँ केही सहयोग गरौँ होइन। र कसरी सहयोग गर्ने डिटेल चाहिँ म तपाईँहरूलाई तल दिन्छु, नम्बर कसरी केमा सहयोग गर्ने भनेर चाहिँ। अब दिदी अहिले बोल्ने अवस्थामा नै हुनुहुन्न। मिना दिदी पहिला कस्तो हुन्थ्यो र अहिले कति फरक भइसक्यो, हामीले दिदीलाई नै स्वयं देख्न सक्छौँ होइन।
एकदमै एकदमै गाह्रो भएको छ उहाँलाई होइन। पहिला त्यस्तो राम्रो मान्छे यति बज्रपात पऱ्यो, पीडामा हुनुहुन्छ। हामी सबै टिम पीडामै छौँ क्या अहिले।
ड्राइभिङ सेन्टर अहिले बन्द नै हो।
बन्द भन्नाले सञ्चालन गरेको छु, मैले गर्दैछु होइन, मैले हेर्दैछु, हेरिरहेको छु होइन। अनि अब उहाँ दिदी यहाँ बच्चा हेर्नु पऱ्यो होइन, अब यताउता औषधिको लागि यताउता उ गर्नु पऱ्यो, अनि त्यही भएर मैले उ गरिदिइरहेको छु, गर्दैछु। त्यही हो, दिदीलाई एकदम बज्रपात पऱ्यो, यस्तो यस्तो घटना भयो,
र हामी सबैजना मिलेर चाहिँ होइन स्वास्थ्य लाभको कामना गरौँ, चाँडै नै होसमा आओस् भनेर हामी सबैजना चाहिँ भगवान्सँग प्रार्थना गरौँ।
आपद विपदमा परियो। भगवान्सँग त्यही प्रार्थना।
किनभने दिदीले धेरै महिलालाई हेल्प गर्नुभएको छ, त्यो महिलाको उहाँलाई लाग्छ पनि होइन, आशीर्वाद लाग्छ।
दुःख पाएको महिलाहरूलाई उहाँले चाहिँ निःशुल्क सिकाउनु भएको छ, निःशुल्क सिकाउनु भएको छ। उहाँले चाहिँ पैसा कमाउने भनेर थाल्नु भएको भए आज राम्रै पैसा कमाउनुहुन्थ्यो होला, तर त्यस्तो गर्नु भएन। सबै मिलेर सहयोग गरौँ, उठ्नै नसक्ने अवस्थामा जानुभएको छ दिदी भनेर भन्छु म चाहिँ।
त्यही त हामी सबैजना बाबुको लागि चाहिँ स्वास्थ्य हुन्छ नि अवस्था एकदमै राम्रो होस् यही कामना गर्नेछौँ। र तपाईँहरू मन खोलेर सहयोग गरिदिनु होला, धेरै पनि पर्दैन, थोरै थोरै मिलेर नै समुद्र बन्ने गर्छ। र हामी नेपालीहरूको मन एकदमै ठुलो छ होइन। अब जे पनि एउटा सहयोग, अरूलाई सहयोग गर्ने, दिदीलाई सहयोग गर्न पाउनु त्यो हाम्रो एकदम भाग्यको कुरा पनि हो। र तपाईँहरूले इनकेस सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी डिटेल पनि दिनेछौँ, तपाईँहरूले डिटेल पनि हेरेर पनि सहयोग गर्न सक्नुहुन्छ र अनलाइन टिभी नेपाललाई फोन गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।